साथीहरू सबैजनालाई आजको यस भिडियोमा हामी लिग अफ नेसनको बारेमा चाहिँ हामीले हजुरहरूको सामु क्वेसनहरूको कलेक्सनहरू बनाएका छौँ र यी कलेक्सनहरू हजुरहरूले चाहिँ तपाईँहरूले हेर्दै जानुहोला है। अनि क्वेसनहरू हेर्दै गइसकेपछि चाहिँ तपाईँहरूले के के क्वेसनहरू मिलाउनुहुन्छ, यी क्वेसनहरू हामी उता वेबसाइटमा पनि अपलोड गरिदिने कोसिस गर्नेछौँ। नयाँ वेबसाइटहरू बनाएर हामी यी क्वेसनहरू हजुरहरूको लागि चाहिँ बनाएर अपलोड गरिदिनेछौँ र नबुझेको कुराहरू पनि सोध्नु होला। आज हामी 10वटा सेटको बनाएका छौँ। हजुरहरूले यी सेटहरू अब हामी वेबसाइटमा अपलोड गरिदिइसकेपछि तपाईँले चाहिँ आफै प्र्याक्टिस पनि गर्न सक्नुहुनेछ, जसले गर्दा तपाईँलाई अटो चेकको फिचरहरू पनि हामी त्यहाँ उपलब्ध गराइदिनेछौँ है त। आजको हाम्रो सुरुको पहिलो अभ्यास रहेको छ। हजुरहरूलाई यो अभ्यास कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिँदै जानुहोला। हामीले आगामी दिनहरूमा यस्तै भिडियोहरू बनाएर हजुरहरूलाई सहज हुने कुराहरू चाहिँ बनाउँदै बनाउँदै लिनेछौँ है त। सर्वप्रथम हामीसँग रहेको छ लिग अफ नेसनको स्थापना कहिले भएको थियो। लिग अफ नेसन प्रथम विश्वयुद्ध अन्त्य भइसकेपछि चाहिँ हाम्रो यो यसको स्थापना भएको हो भन्ने कुरा सबैजनालाई थाहा छ। त्यसमा के भएको थियो भने भर्सिलिस सन्धि भएको थियो होइन। भर्सिलिस प्यालेसमा, फ्रान्सको भर्सिलिस प्यालेसमा भर्सिलिस सन्धि भइसकेपछि चाहिँ यो भएको थियो। अनि तपाईँहरूलाई चाहिँ के लाग्छ होइन, त्यही कुराहरू कमेन्ट गर्नुहोला। मैले चाहिँ यहाँ यो जस्तो लाग्यो 10 जनवरी 1990 है त, चेक गरौँ। ल यो एक नम्बर आएको छ होइन। यसरी हामीले यसरी बनाउँदैछौँ। त्यसरी लिग अफ नेसनको मुख्यालय कहाँ रहेको छ भनेको छ। यसको मुख्यालय कहाँ रहेको छ? यसको मुख्यालय भनेको जेनेभा स्विजरल्यान्डमा रहेको छ। अनि स्विजरल्यान्डको राजधानी बर्न हो है। अनि त्यस पछाडि जेनेभा सहर हो त्यहाँको होइन, त्यो महत्त्वपूर्ण सहर हो र संसारकै महँगो सहरमध्ये पनि स्विजरल्यान्डका धेरै सहरहरूमध्येको पर्छ। जुरिक भन्ने पनि सुन्नुभएको छ होला, जेनेभा है त। युएनको मुख्यालय कहाँ रहेको छ? न्युयोर्कमा रहेको छ होइन। यसरी चाहिँ तपाईँहरूले बुझ्नु पर्यो होइन। अनि त्यसरी लिग अफ नेसनको विचार 14 बुँदे प्रस्ताव चाहिँ कसकोबाट आएको थियो भनेको चाहिँ यो ल्याउने मान्छे हो चाहिँ को हो भनेको छ। जसमा हामी के भन्छौँ भने हामीले हिजो पनि हेरेका थियौँ होइन, वुड्रो विल्सन भनेर हामीले भनेका थियौँ, जुन चाहिँ अमेरिकाको चाहिँ राष्ट्रपति होइन। यो यहाँ त्यस पछाडि यो चाहिँ अरू भने सायद मलाई यो चाहिँ जर्ज कोमेलो भन्ने चाहिँ उताको हो जस्तो लाग्छ, इटालीको होइन, ऊ बेलाको। अनि इटाली, जर्मनी अनि ती मान्छेहरू चाहिँ यहाँ भएर गरे होइन। अनि वुड्रो विल्सन है त, यो चेक गर्नुहोस् होइन, यो भयो। अनि संयुक्त राज्य अमेरिका लिग अफ नेसनमा किन सामेल भएन रहेछ? अब के हुन्छ, हिजो हामीले पढ्यो होइन, के अरे अमेरिकाको सिनेटबाट त्यो लेगिस्लेचर भन्छ होइन, कार्यपालिका सरी एक्जिक्युटिभ त्यो त्यहाँको सदनले चाहिँ त्यहाँको सिनेटले चाहिँ पास गरेन नि त उनीहरूले प्रस्ताव गरेको कुराहरू। त्यस पछाडि चाहिँ त्यहाँको सिनेटले पास नगरिसकेपछि चाहिँ यो अब जर्मनी युद्धमा पराजित भएकाले त होइन होइन, लेगिस्लेचर भन्छ होइन। मलाई ठ्याक्कै नेपालीमा चाहिँ न्यायपालिका भने जुडिसियरी भयो, एक्जिक्युटिभ भने कार्यपालिका, अनि लेगिस्लेचर भने व्यवस्थापिका हो कि जस्तो लाग्छ है। यो चाहिँ त्यो के हो कमेन्ट गर्नु होला होइन। लेगिस्लेचर हो भन्ने चाहिँ थाहा छ है। जस्तै नेपालमा पनि हाउस अफ रिप्रेजेन्टेटिभ अनि नेसनल एसेम्ब्ली, प्रोभिसनल एसेम्ब्ली भन्छ होइन। त्यो भने प्रतिनिधि सभा, राष्ट्रिय सभा, प्रदेश सभा भने जस्तो अमेरिकाको त्यो सिनेटले चाहिँ यो कुरा पास नगरेको कुरा होइन, यो चाहिँ बुझ्नु होला होइन। अनि सिनेटले चाहिँ भर्सिली सन्धि चाहिँ अस्वीकार गर्यो भनेको छ, आर्थिक कारण भनेको छ। जर्मनी युद्ध होइन, रुसले विरोध गरेन होइन, किनकि यिनीहरू भने एकैतिरबाट युद्ध लडेको थिए होइन। त्यस पछाडि अब भर्सिली सन्धि चाहिँ त्यहाँको सिनेटले अस्वीकार गरे। अनि लिग अफ नेसनको पहिलो महासचिव को हुन् भनेको छ। लिग अफ नेसनको पहिलो महासचिव ट्रेभिली भनेको छ। यो थाहा छैन। कोफी अन्ना भनेको चाहिँ होइन है। कोफी अन्ना भनेको चाहिँ सायद यो चाहिँ युएनको हो जस्तो लाग्छ मलाई होइन। अनि त्यस पछाडि अर्को रहेको छ डग हामरकोल्ड भन्ने, यो पनि होइन होइन। त्यसरी यो सर एरिक एडमन भन्ने चाहिँ हो होइन। सर एरिक एडमन चाहिँ उनी पहिलो महासचिव 1920देखि 1933सम्म चाहिँ भएका थिए होइन। यो कुराहरू तपाईँले सोध्यो भने यो कुराहरू लेख्नु होला, किनकि सबै कुराहरू सोध्छ भन्ने हुँदैन होइन।
अनि लिग अफ नेसनका आधिकारिक भाषाहरू के के हुन् भनेको छ। अङ्ग्रेजी मात्र, अङ्ग्रेजी र फ्रान्सेली, फ्रान्सेली जर्मन, जर्मनलाई त मिसाउने कुरै भएन होइन। अङ्ग्रेजी र स्पेनिस भनेको छ। अब अङ्ग्रेजी र स्पेनिस पनि किनकि अब उनीहरू त जर्मनी स्पेन भन्ने एकतिरदेखि लड्या होइन, अनि जर्मनी र फ्रान्स हुँदै हुने कुरै भएन। अनि अङ्ग्रेजी मात्रै पनि भएन, अङ्ग्रेजी र फ्रान्स, किनकि तिनीहरू बेलायतमा अङ्ग्रेजी बोलिन्थ्यो, फ्रान्समा फ्रान्सेली भाषा बोलिन्थ्यो होइन। एकतिर देश भएको कारणले गर्दा यी भाषाहरू गरायो होइन। अनि लिग अफ नेसनको आधिकारिक भाषामा अङ्ग्रेजी र फ्रान्सेली। अनि लिग अफ नेसनको स्थापना हुँदा कति सदस्य राष्ट्र थिए भनेको छ। लिग अफ नेसन स्थापना हुँदा कति सदस्य राष्ट्र थिए? 23, 42, 58, 63 रहेको छ होइन। यो चाहिँ यसको सही उत्तर 42 हो। यो चाहिँ सुरुमा हस्ताक्षर गर्ने राष्ट्रहरू चाहिँ 42वटा रहेका थिए होइन। यो कुराहरू हेर्नु होला। लिग अफ नेसनको संविधान आधार दस्तावेजलाई के भनिन्थ्यो भनेको छ। लिग अफ नेसनको जस्तै चार्टर भनेको चाहिँ होइन है। चार्टर भनेको चाहिँ यो सायद संविधानको चाहिँ उसलाई भन्छ। प्रोटोकल भनेको चाहिँ रुलहरू हुन्छ होइन, certain kind of rule and regulation, कानुनहरूको लागि प्रोटोकल भन्छ। अनि ट्रस्टी अफ जेनेभा, यो पनि ट्रस्टी भनेको पनि होइन होइन। यो चाहिँ कोभेन्ट हो जस्तो लाग्छ मलाई होइन। यो चाहिँ के हो भने लिगको कोभेन्ट नै आधारभूत यसको चाहिँ महत्त्वपूर्ण यो दस्तावेज मानिएको थियो होइन। यसलाई चाहिँ चेक गर होइन। अनि त्यस पछाडि लिग अफ नेसन असफल हुनुको कारण के हो? मैले हिजो पनि भनेको थिएँ, अमेरिकाको अनुपस्थिति र आफ्नै सेना नहुनु होइन, धेरै सदस्य राष्ट्र हुनु, अनि आर्थिक समृद्धि बढी हुनु, अनि सबै राष्ट्रले सहयोग गर्नु। अब किनभने अमेरिकाको अनुपस्थिति किन हो भने किनकि अमेरिका आर्थिक महाशक्तिको रूपमा चाहिँ उदाइरहेको थियो होइन। त्यस पछाडि चाहिँ अब अमेरिका त्यो लिग अफ नेसनमा चाहिँ अनुपस्थित भएन, उसले चाहिँ त्यहाँ उपस्थिति देखाएन। अनि त्यसरी लिग अफ नेसनमा जस्तो अहिले जस्तो शान्ति सेना जस्तो छ नि, यो शान्ति सेना पनि ऊ बेलामा थिएन। अहिले शान्ति सेना भए पनि युद्धहरू चाहिँ रोकेको छैन होइन। ठुला ठुला देशहरूको बिच भइरहेको युद्धहरू रोकेको छैन, सानो सानो देशको युद्ध रोकेको छ होइन। यो कुरामा चाहिँ अमेरिकाको अनुपस्थिति र आफ्नै सेना नहुनु चाहिँ रह्यो होइन। यसरी चाहिँ चेक गर्नुहोस् होइन। अनि त्यस पछाडि लिग अफ नेसन चाहिँ कहिले पहिले पूर्ण रूपमा विघटन भयो भनेको छ। यसको सही उत्तर हेर्दै जाउँ। अनि 1939, 1945, 1945मा त प्रथम विश्वयुद्ध नै, सरी दोस्रो विश्वयुद्ध नै भइसकेको थियो होइन, अन्त्य नै भइसक्यो होइन। त्यस पछाडि त अब हाम्रो संयुक्त राष्ट्रसङ्घको स्थापना हुने बेला समय आइसकेको छ। अनि त्यस पछाडि अर्को के रहेको छ? अनि अब 19 अप्रिल 1946 रहेको छ। अनि 1950, यो 1955 सायदतिर चाहिँ युएन त्यो पनि हेरौँला होइन, मैले ठ्याक्कै सम्झेन। अब यसमा के हो भने 19 अप्रिल 1946 होइन, त्यो दोस्रो विश्वयुद्ध अन्त्य भइसकेपछि अमेरिकाले हिरोसिमा र नागासाकीमा चाहिँ लिटिल बोय र फ्याटम्यान नामक दुईटा आणविक बोमहरू गिराइसकेपछि चाहिँ यो भएको थियो होइन। त्यस पछाडि अन्त्य 1945मा भयो। त्यस पछाडि पूर्ण रूपमा विघटन 19 अप्रिल 1946। किनकि यसले किन विघटन भयो भने उसले चाहिँ वारहरू रोक्नै सकेन। अनि वार रोक्न नसकेको कारणले गर्दा चाहिँ यो विघटन भएको हो। यो कुराहरू हजुरहरूले बुझ्नुपर्छ र अर्को सेट 2 पनि हामी भोलि प्र्याक्टिस गर्नेछौँ है त। खरिदारको यस्तै कुराहरू अब लोकसेवाकै लागि भनेर बनाएको छु। अब खरिदार भनेर चाहिँ यो लेख्न नहुने हो होइन, किनकि यो सबैलाई सोध्ने हो समसामयिक कुराहरू। हामी भोलि सेट 2 चाहिँ हामी अर्को भोलि बनाउने छ। अनि भोलि बनाएर म हजुरहरूलाई यी कुराहरू प्र्याक्टिस गराउने छु है त। ल, आजको लागि यति नै र केही भिडियोमा केही कमी कमजोरीहरू छन् भने कमेन्ट गर्नुहोला, म त्यसलाई अवश्य पनि सुधार गर्नेछु है त।